अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। कोशीको मुख्यमन्त्रीमा सत्ता पक्षकै दुई समूहको दावी, माओवादीबाट आङ्बो र कङ्ग्रेसबाट कार्कीको दावी। दलहरूमा अझै पनि राणा शासन कायम रहेको रासोपा सभापति लामिछानेको टिप्पणी। बिना जानकारी भारतीय प्रधानमन्त्री नेपालको भूमिमा आएको भन्दै सांसदहरूको संसदमा आपत्ति। र विश्वकप छनौट अन्तर्गतको फुटबलमा नेपाल र लाओसको बराबरी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 26 गते शुक्रबार, आश्विन कृष्ण पक्षको चतुर्दशी तिथि, आज चतुर्दशी श्राद्ध, तदनुसार 2023 अक्टोबर महिनाको 13 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको समस्या समाधान गर्न उच्चस्तरीय संयन्त्र बनाउन सरकार तयार रहेको स्पष्ट पारेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले बिहिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रममा बोल्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रको सुधारका लागि मेजर अपरेसन गर्नुपर्ने आवश्यकता रहेको पनि बताए। सरकारले आगामी वर्षको नीति निर्माणमा छलफल सुरु गरेको भन्दै निजी क्षेत्रले सुरु गरेको बहसले थप मद्दत मिल्ने समेत बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल संघीय गणतन्त्र जर्मनका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा आगामी महिना जर्मनीको भ्रमणमा जाने भएका छन्। जर्मनीको एकीकरण तथा जर्मनी नेपाल सम्बन्धको 65औं वार्षिकोत्सवका अवसरमा बिहिबार साँझ काठमाडौँमा आयोजित स्वागत समारोहमा नेपालका लागि जर्मनीका राजदूत थोमस प्रिन्सले जर्मनीका जनता राष्ट्रपति पौडेललाई आफ्नो भूमिमा स्वागत गर्न आतुर रहेको बताएका छन्। पूर्व राष्ट्रपति रामवरण यादवले राष्ट्रपति रामचन्द्र पौडेलसँग ढुङ्गा, गिटी, बालुवा उत्खननको निकासी खुला गर्ने सम्बन्धी सरकारले हालै स्वीकृत गरेको विधेयकमा रहेका निकासी सम्बन्धी प्रावधानलाई हटाउने विषयमा ध्यान आकर्षण गराएका छन्। पूर्व राष्ट्रपति यादवले चुरे, जैविक विविधता, वन एवं कृषि विज्ञहरूसहित राष्ट्रपति भवन शीतल निवासमा बिहिबार राष्ट्रपति पौडेललाई भेटेर उक्त ध्यान आकर्षण गराएका हुन्। राष्ट्रपति पौडेलले पूर्व राष्ट्रपति यादवसहित विज्ञहरूले गरेको ध्यान आकर्षणप्रति आफू गम्भीर रहेको बताएको राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलले जनाए। राष्ट्रपति रामचन्द्र पौडेलले तीन आयोगका वार्षिक प्रतिवेदन बुझेका छन्। बिहिबार शीतल निवासमा छुट्टा छुट्टै समारोहका बीच दुई संवैधानिक आयोग र भाषा आयोगले आफ्नो वार्षिक प्रतिवेदन बुझाएका हुन्। लोकसेवा आयोग र राष्ट्रिय प्राकृतिक स्रोत तथा विज्ञ आयोगले संविधानको धारा 294 बमोजिम आयोगका वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेका हुन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले आयोगको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन पेश गरे। त्यस्तै प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले पनि आयोगको प्रतिवेदन पेश गरे। बिहिबारै भाषा आयोगले समेत राष्ट्रपति समक्ष आफ्नो वार्षिक प्रतिवेदन पेश गरेको छ। आयोगका अध्यक्ष गोपाल ठाकुरले संस्कृति पर्यटन मन्त्री सुदन किराँतीसहित आयोगका पदाधिकारीहरूको उपस्थितिमा आयोगको आर्थिक वर्ष 79-80 को वार्षिक प्रतिवेदन पेश गरेका हुन्। इजरायलमा रहेका नेपालीको उद्धार सुरु भएको छ। नेपाली एयरलाइन्सको विमानबाट बुधबार राति 254 जना नेपाली काठमाडौँ आइपुगेका हुन्। आफ्नो नागरिकको उद्धारका लागि परराष्ट्र मन्त्री एनपी साउदलाई विमान लिएर इजरायल पठाएको थियो। नेपालीहरूलाई लिएर काठमाडौँ आएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै परराष्ट्र मन्त्री साउदले नेपालीहरूको सुरक्षित राख्न इजरायल सरकार समर्पित पाएको बताए। आफूलाई भेट्न इजरायलका विमान मन्त्री आफै विमानस्थल आए पनि आफू नपुग्दै फर्कनु परेको भन्दै उनले अरू अधिकारीसँग भेट भएको बताए। मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूको उद्धारका लागि आवश्यकता अनुसार विमान पठाइने पनि बताएका छन्। कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्र, कङ्ग्रेस, जसपा, एकीकृत समाजवादी लगायतका दलहरूको गठबन्धनबाट माओवादी संसदीय दलका नेता इन्द्र आङ्बोले दावी पेश गरेका छन्। आङ्बोले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्री पदका लागि दावी पेश गरेका हुन्। मुख्यमन्त्रीमा दावी पेश गर्न आङ्बोसहित कङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता उद्धव थापा, एकीकृत समाजवादीका राजेन्द्र राई लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली कङ्ग्रेसका प्रदेशसभा सदस्य केदार कार्कीले नेकपा एमालेको समर्थनमा कोशी प्रदेशको मुख्यमन्त्रीमा दावी गरेका छन्। कङ्ग्रेसका 8 र एमालेका 39 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित कार्की प्रदेश प्रमुखको कार्यालयमा पुगेका हुन्। मुख्यमन्त्रीमा दावी पेश गरेका नेता कार्कीले आफूले संविधानको धारा 168(5) को उपयोग गरेको दावी गरेका छन्। प्रदेश सरकार गठनको विषयलाई लिएर कोशीमा कुनै पनि दलले आधिकारिक निर्णय नगरेकाले आफ्नो निर्णय गर्न प्रदेशसभा सदस्यहरू स्वतन्त्र रहेको र आफूले त्यस उपयोग गरेको उनको जिकिर छ। कोशी नेपाली कंग्रेसका डाक्टर शेखर कोइराला पक्षका 8 प्रदेशसभा सदस्यले नेकपा माओवादी संसदीय दलका नेता इन्द्र आङ्बोले आफूहरूको हस्ताक्षर दुरुपयोग गरेको भन्दै प्रदेश प्रमुखको कार्यालयमा समेत निवेदन दिएका छन्। उनीहरूले मुख्यमन्त्री नियुक्तिका लागि कंग्रेस नेता केदार कार्कीले पेश गरेको दाबीमा हस्ताक्षर गरेका छन्। नेपाली कंग्रेस संसदीय दलका उपनेता हिमाल कार्कीले राजीनामा दिएका छन्। उनले दल नेता उद्धव थापालाई राजीनामा बुझाएका हुन्। विविध कारणले दल उपनेताको जिम्मेवारीमा रहन नसक्ने भन्दै उनले आजकै मितिदेखि लागू हुने गरी राजीनामा दिएका हुन्। कंग्रेस प्रदेशसभा सदस्यको हैसियतमा दलप्रति इमान्दार भएर भूमिका निर्वाह गर्ने पनि उनले बताएका छन्। नेपाली कंग्रेसको संस्थापन पक्षले कोशीमा सरकार बनाउन चालिएको कदमलाई गम्भीर रूपमा लिएको जनाएको छ। नेता डाक्टर शेखर कोइराला पक्षका प्रदेशसभा सदस्य केदार कार्कीले बिहिबार कंग्रेसका 8 र नेकपा एमालेका 39 जनाको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका हुन्। पार्टी प्रचार विभाग प्रमुख मिन विश्वकर्माले यो प्रकरणको गम्भीर समीक्षा हुने बताएका छन्। कोशी प्रकरणले पार्टीको केन्द्रीय तहमा पनि प्रभाव पर्ने विश्वकर्माको भनाइ छ। नेकपा एमालेसँग मिलेर अर्को पक्षले हस्ताक्षर बुझाउने तहमा जान सक्ने आकलन नगरिएको संस्थापन पक्षको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनैतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको बताएका छन्। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताए। उनले राणा शासनमा जस्तै चाकरी र चाप्लुसीको आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको बताएका छन्। उनले कङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिनजान भएपछि चिट्टा पर्ने गरेको टिप्पणी समेत गरेका छन्। भारतद्वारा अतिक्रमित नेपाली भूमिमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भ्रमण गरेको प्रति सांसदहरूले आपत्ति जनाएका छन्। भारतीय प्रधानमन्त्री मोदीले नेपालको भूमिमा जानकारी बिना आएर सामान्य शिष्टाचार, कूटनीतिक मर्यादा उल्लङ्घन गरेको भन्दै सांसदहरूले प्रश्न उठाएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकपछि सांसदहरूले सङ्घीय संसद भवन नयाँ बानेश्वरमा भारतीय प्रधानमन्त्रीले नेपाली भूमिमा अनधिकृत रूपमा प्रवेश गरेको भन्दै आपत्ति जनाएका हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार बिहान दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा गरेको भ्रमणका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले ध्यानाकर्षण भएको जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साले यस विषयमा जानकारी लिने क्रममा रहेको बताएकी हुन्। उनले एउटा देशको प्रधानमन्त्री अर्को देशमा जाँदा प्रोटोकल पूरा गर्नुपर्ने भन्दै त्यस विषयमा के भएको रहेछ भन्ने कुरा विषयमा बुझ्ने बताएकी छन्। जन्मकैदको सजाय पाएका योगराज ढकाल रिगललाई कैदमुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा प्रधान न्यायाधीश सहित 3 न्यायाधीशले हेर्न नमिल्ने आदेश दिएका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई र कुमार रेग्मीको इजलासले रिगल जोडिएको मुद्दा हेर्न नमिल्ने आदेश गरेका हुन्। त्यस्तै प्रकृतिको विषयमा आफूहरूले फरक फरक मुद्दामा फैसला गरेको र ती फैसला नजिरको रूपमा रहेको भन्दै उनीहरूले हेर्न नमिल्ने आदेश गरेका हुन्। विषयवस्तु जुधेको भन्दै न्यायाधीशहरूले मुद्दा हेर्न नमिल्ने आदेश गरेका हुन्। यो मुद्दा अब दसैँ बिदापछि 14 कार्तिकमा पेशी तोकिएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले घर घरमा स्वास्थ्य सेवा पुर्याउनु पर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो धारणा व्यक्त गरेका हुन्। उनले बाथ रोगको जनचेतना फैलाउन सबै मिलेर लाग्नुपर्ने पनि बताए। उनले मान्छे बिरामी भएपछि उपचार लिन आउने केन्द्र बनाउनु भन्दा घर घरमै स्वास्थ्य सेवा पुर्याउने हो भने अस्पताल आउनुपर्ने मानिस घट्ने बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भूषालले किसानलाई चैते धान अभियान चलाउनु पर्ने बताएका छन्। जीवन र खाद्यको आधार हो पानी भन्ने नारासहित कृषि विभागले आयोजना गरेको 43औं विश्व खाद्य दिवसमा उनले भारतले धान निर्यात बन्द गरेको उल्लेख गर्दै 1 लाख हेक्टर जमिनमा चैते धान अभियान चलाउनु पर्ने बताए। भारतले निर्यात गर्ने धानको अभाव पूर्ति गर्न 1 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउँ, 6 लाख मेट्रिक टन धान उत्पादन गरौँ। मन्त्री भूषालले भने सिँचाइ आवश्यक कृषि औजार र मलको समस्या समाधान गरियो भने खाद्यमा समस्या हुँदैन। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा र सहमहामन्त्री जीवन परियारले विद्यालय शिक्षा विधेयकको नाम र प्रस्तावना फेर्न प्रस्ताव गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 को नाम बदलेर विद्यालय शिक्षा गुणस्तर तथा मापदण्ड निर्धारण ऐन राख्नुपर्ने उनीहरूको प्रस्ताव छ। असोज 21 गते विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको थियो। प्रतिनिधि सभा नियमावली अनुसार त्यसको 72 घण्टा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गर्न पाउँथे, जस अन्तर्गत कंग्रेस महामन्त्री थापा र सहमहामन्त्री परियारले संयुक्त रूपमा संशोधन प्रस्ताव दर्ता गरेका छन्। उनीहरूले प्रस्तावित विधेयकको प्रस्तावना फेर्न नै प्रस्ताव गरेका छन्। साताको अन्तिम कारोबार दिन अर्थात् बिहिबार नेप्से परिसूचक 20.16 अङ्कले घटेको छ। लगातार 4 कारोबार दिन 78.35 अङ्कले घटेको नेप्से परिसूचक बुधबार भने 5.16 अङ्कले बढेको थियो, तर उक्त वृद्धि एक दिन पनि टिक्न सकेन। बिहिबार नेप्से 1.06% घटेर 1874.60 बिन्दुमा बन्द भएको छ। बिहिबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही बढेको छ। पर्यटन प्रवर्धनमा सहकार्य गर्नेबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र होटल सङ्घ नेपाल हानका प्रतिनिधि टोलीबीच छलफल भएको छ। होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहको नेतृत्वमा गएको होटल सङ्घ नेपालको प्रतिनिधि टोली र मेयर शाहबीच पर्यटन प्रवर्धन सम्बन्धी छलफल भएको हो। छलफलमा सङ्घका अध्यक्ष शाहले पर्यटन उद्योगमा गरिनुपर्ने दूरगामी महत्त्वका योजनाहरू प्रस्तुत गरेका थिए। छलफलमा मुलुकलाई पर्यटन मार्फत समृद्धि हासिल गर्न सकिने प्रमुख उद्योग पर्यटन रहेको हुँदा अन्तर्राष्ट्रिय अभ्यास र नेपालको पर्यटनको क्षमतालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रचारमुखी कार्यक्रम तय गर्न आवश्यक रहेको अध्यक्ष शाहले बताएका थिए। माओवादी सेनाबाट समायोजन भएर नेपाली सेनामा प्रवेश गरेका यमबहादुर अधिकारीको पदावधि थप्ने सरकारको निर्णय विवादित बनेको छ। पूर्व लडाकु अधिकारीको 4 वर्ष पदावधि सकिएपछि फेरि राजनैतिक दबावमा म्याद थपिएको भन्दै पूर्व सैनिकहरूले विज्ञप्ति जारी गरेर समेत आपत्ति जनाएका छन्। वन तथा पर्यावरण सुरक्षा निर्देशनालयको नेतृत्व गरिरहेका अधिकारीको पदावधि थप गर्ने सरकारको निर्णयपछि जङ्गी अड्डाले समेत उनलाई जिम्मेवारी विहीन बनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युरोपेली सङ्घ ईयूकी कमिश्नर जुट्टा उर्पियालिनेनलाई भेटेर नेपालको हवाई सुरक्षा चासोको सूचीबाट हटाउन आग्रह गरेका छन्। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको वार्षिक बैठकमा भाग लिने क्रममा मोरक्को मार्केसमा रहेका अर्थमन्त्री महतले साइडलाइन वार्तामा युरोपियन कमिश्नरसँग यस्तो आग्रह गरेका हुन्। उनले ईयूलाई नेपालमा आर्थिक सहायता बढाउन समेत आग्रह गरे। विश्वकप छनौटको प्रारम्भिक चरणको पहिलो खेलमा नेपाल र लाओसले बराबरी खेलेका छन्। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा दुवै टिमले 1-1 गोल गरेका हुन्। नेपाल र लाओस बीचको दोस्रो लेग 17 अक्टोबरमा लाओसमा हुनेछ। होम ग्राउन्डमा बराबरी खेलेपछि अब नेपालले विश्वकपको दोस्रो चरणमा पुग्न लाओसलाई उसको मैदानमा हराउनु पर्नेछ। लाओसमा हुने खेल गोलरहित बराबरी भएमा लाओस दोस्रो चरणमा पुग्नेछ भने 2 गोलभन्दा बढीको बराबरीले नेपाल अघिल्लो चरणमा पुग्नेछ। यस खेलको विजेता दोस्रो चरणमा प्रवेश गर्नेछन्, जहाँ 9 समूहमा 4-4 टिम हुनेछ र होम एन्ड अवेका आधारमा 6 खेल खेल्न पाउनेछन्। 19 वर्ष मुनि ACC under 19 premier cup cricket प्रतियोगितामा नेपालले इरानलाई 274 रनले पराजित गरेको छ। 354 रनको विशाल चुनौती दिएको नेपालले इरानलाई 79 रनमा अल आउट गरेको हो। मलेसियाको वानगीमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 40.1 ओभरमा सबै विकेट गुमाउँदै 353 रनको योगफल बनाएको थियो। एसिसी प्रिमियर कप क्रिकेट प्रतियोगितामा एसियाका विभिन्न 16 एसोसिएट टोलीले प्रतिस्पर्धा गर्दैछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।